गौरा पर्वको कार्यक्रममा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी, बालेनको पक्षमा हुटिङ। गौरा पर्वमा आफू विरुद्ध नाराबाजी गर्नेलाई ओलीको भनाई, यो नेपालीपन होइन। टुँडिखेलमा मुर्दाबादको नारा लागेपछि झोकिए देउवा भने लाज नभएका बदमासहरू। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पाटनको कृष्ण मन्दिरमा पूजा आराधना। पोखरा पुगेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, समीकरण भत्किन्छ, माओवादीलाई खोज्दै आउँछन्। पत्रकारलाई अनुरोध, सकेसम्म कङ्ग्रेस निकटको पत्रकार सङ्गठनसँग मिल्नुहोस्। आज विराटनगरमा राधाकृष्ण रथयात्रा, प्रदेशभर सार्वजनिक बिदा। बचत फिर्ता गरिदिन सहकारी पीडितको माग, आन्दोलनकै क्रममा 4 जनाले गुमाए ज्यान। इपिजीको प्रतिवेदन बुझ्न भारतलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। 2 दिने भ्रमणका लागि पहिलोपटक नेपाल आइपुगे ओमानी विदेश मन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टीले आज मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्दै। रोपाई जात्रा मनाउन गुल्मीको रेसुङ्गा नगरपालिकाले आज सार्वजनिक बिदा दियो। अटेर गरेपछि कलङ्कीको नेसनल अस्पतालको फोहोर सङ्कलनमा महानगरको रोक। आबु खैरेनी बस दुर्घटना अपडेट, उपचाररत 16 मध्ये 7 जना डिस्चार्ज। कमल थापाको भनाई, भारतले नाकाबन्दी लगाउनुको कारण भूराजनीति, सुरक्षा र सामरिक विषयमा अवधारणागत भिन्नता हो। जीवनदान पाएर साउदीबाट फर्किएका रामाशिषले भने मलाई माफ दिनुहोस्। रौतहटमा टाटा सुमोसँग ठोकिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु। सर्वसाधारणलाई सिंहदरबारमा किन रोकिन्छ फोटो भिडियो खिच्न? आजको समाचारमा हेर्नुहोस्। सुर्खेतबाट बुटोल जाँदै गरेको बस कपिल वस्तुमा दुर्घटना। प्रहरीको 30 वर्ष सेवा अवधिबारे दिएको निर्देशनात्मक आदेशले प्रहरीमा अलमल लगाइसकेको फुली के गर्ने भन्ने प्रश्न। के हो अदालतले दिएको आदेश, किन भयो प्रहरीमा समस्या? आजको समाचारमा हेर्नुहोस्। एकीकृत समाजवादीका 18 पदाधिकारी छान्न आज निर्वाचन हुने। इलामको देउमाई नगरपालिकाद्वारा जन्म दर्ता र मृत्यु दर्ता गराए 5000 रुपियाँ सहयोग गर्ने। सर्वोच्चका 2 फैसला र 2 आदेश विरुद्ध सर्वोच्च अदालतमै बदर हुनुपर्ने माग लिएर जाने सरकारको तयारी। एक वर्षमा वैदेशिक रोजगारीमा रहेका 1300 भन्दा बढी नेपालीको मृत्यु। संसदीय समितिको स्थलगत अध्ययन निष्कर्ष, किसानलाई पहाडमा बाँदर र मधेसमा बँदेलले हैरान। पर्यटन मन्त्रीको स्वीकारोक्ति, नेपाल एयरलाइन्सको अवस्था चुनौतीपूर्ण छ। साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा नेपाल र बङ्गलादेश भिड्ने। बङ्गलादेशसँग पराजित भयो भारत। फाइनल खेल पनि दशरथ रङ्गशालामा नहुने। विष्णु माझीको गीतलाई लिएर दोहोरी गीत प्रतिष्ठानकी अध्यक्षको भनाई, मौलिकताको खडेरीमा ऋण दिनुभयो। पाकिस्तानमा गाडीबाट ओह्रालेर गोली हानी कम्तीमा 39 जनाको हत्या। जापानमा शक्तिशाली चक्रवातको चेतावनी। भारतको लद्दाखमा 5 नयाँ जिल्ला बनाउँदै मोदी सरकार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज रुगा निको बनाउने घरेलु विधि के छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 11 गते मङ्गलबार, इस्वी सम्वत 2024 अगस्त 27 तारिक, आज भदौ कृष्ण नवमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ गौरा पर्वमा प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध भएको नाराबाजी सम्बन्धी प्रसङ्गबाट। टुँडिखेलमा हिजो गौरा पर्व मनाउने क्रममा नेताहरू विरुद्ध नाराबाजी भएको छ। गौरा पर्व मनाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत नेता विरुद्ध नाराबाजी भएको हो। टुँडिखेलमा हिजो आयोजना भएको गौरा पर्व विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, भीम रावल लगायतका नेताहरू सहभागी रहनु भएको थियो। यता गौरा पर्वमा आफू विरुद्ध नाराबाजी भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको बताउनु भएको छ। सोमबार काठमाडौँको टुँडिखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले नेता भीम रावल लगायत उपस्थित हुँदा एक समूहले नाराबाजी गरेको थियो। ओली विरुद्ध दर्शक दीर्घाको अन्तिम लहरबाट नाराबाजी भएको हो। उनीहरूले केपी तेरो पाराले दुःख पाए साराले सहितका नारा लगाएका थिए। मञ्चको केही टाढाबाट नाराबाजी गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ।
उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा भने हुटिङ गरेका थिए। नाराबाजीको अन्त्यतिर उनीहरूले बालेन बालेन भनेर हुटिङ गरेका थिए। सांस्कृतिक पर्वमा आमन्त्रित भएर पुग्नुभएका प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने समूहको पहिचान नभएको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रहरी उपरीक्षक एसपी नवराज सुवेदीका अनुसार विरोधमा उत्रेकाहरू अहिलेसम्म पक्राउ परेका छैनन्। सोही घटनालाई लक्षित गर्दै उनले नयाँ पुस्ताले आफ्नो परम्परा र संस्कृति अनुसार सभ्यता बिर्सिएको बताउनुभयो। नयाँ पुस्तामा हाम्रो सभ्यता शिष्टता कस्तो छ, मर्यादा कस्तो छ भन्ने बिर्सिन खोजेको देख्दा अचम्म लाग्छ। यस्ता घटनाहरू विभिन्न स्थानमा देखिने गरेका छन्, अरूका कार्यक्रम बिथोल्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, नेपाली संस्कृति होइन, उहाँले भन्नुभयो। नेपाल मेलमिलापको देश हो भन्दै उहाँले नेपाली समाज जति भाँड्न खोजे पनि नभाँडिने टिप्पणी गर्नुभयो। नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि बिथोलिन र भाँडिन मान्दैन, उहाँले भन्नुभयो। यता सुदूरपश्चिम प्रदेशमा प्रमुख चाडका रूपमा मनाइने गौरा पर्व हिजोको दिनमा महिलाहरू व्रत बसेर गौरा देवी र महेश्वर शिवको प्रतिमालाई टाउकोमा राखेर हल्लोरीवाला भन्दै गौरा घरदेखि मन्दिरसम्म पुग्ने चलन छ। यही पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा कार्यक्रम आयोजना भएको थियो। कार्यक्रमको उद्घाटन पनि ओली र देउवा दुवैले मिलेर गर्नुभयो। दुवैले टुडीखेल स्थित मञ्चमा राखिएको दमा पनि सँगै बजाउनुभयो। टुडीखेलमा आयोजित गौरा पर्व विशेष कार्यक्रममा सहभागी हुन ठूलो भिड जम्मा भएको थियो। भिडबाट नेताहरूको विरोध गर्दै केही युवाहरूले चर्को नारा लगाइरहे। नारा चलिरहेकै बीचमा पोडियममा सम्बोधन गर्न पुग्नुभयो सभापति शेरबहादुर देउवा। देउवा पोडियममा पुग्न साथ भिड उत्तेजित बन्यो। उत्तेजित भिडले नेताहरूको विरोधमा मुर्दाबादको नारा लगाउन थाल्यो। त्यसपछि देउवा पनि आक्रोशित हुन थाल्नुभयो। तपाईँहरूले जति गरे पनि बोल्नेवाला छु म, जति गरे पनि गर्नुहोस्, जति कराए पनि कराउनुहोस्, जति कराउनु पर्ने छ कराउनुहोस्, देउवाले भन्नुभयो। भिड झनै आक्रामक बन्न थाल्यो। त्यसपछि कार्यक्रम बिथोल्न आएकाहरू भन्दै देउवा रिसाउनुभयो। लाज पनि छैन, अर्काको कार्यक्रम बिथोल्ने लाज नभएकाहरू अर्काको कार्यक्रम बिथोल्ने लाज छैन, उहाँले प्रश्न गर्नुभयो। यही हो तपाईँहरूको संस्कृति, यही हो तपाईँहरूको चलन, यही कुरा सिकेर आएको बदमासहरू, देउवाले भन्नुभयो। यति भनेपछि देउवा सम्बोधनतिर लाग्नु भएको थियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ, यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, गौरा खेल्न आएका छन्, गौरा पर्वको कुरा सुन्नुहोस्, देउवाले अगाडि भन्नुभयो। यिनीहरू सुन्दैनन्, न गौरा खेल्न दिन्छन्, यस्तो अर्काको कार्यक्रम बिथोलेर बसेका छन्। यहाँ को को त्यस्ता छन् तिनीहरूलाई ठिक पार्नुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेलले ललितपुरको पाटन स्थित कृष्ण मन्दिरमा दर्शन गरी पूजा आराधना गर्नुभएको छ। राष्ट्रपति पौडेलले हिजो श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा पाटन दरबार स्थित कृष्ण मन्दिर पुगेर भगवान श्रीकृष्णको पूजा आराधना गरी पुजारीबाट फूल प्रसाद ग्रहण गर्नुभएको थियो। यसअघि कृष्ण मन्दिर परिसरमा राष्ट्रपति रामचन्द्र पौडेललाई ललितपुरबाट निर्वाचित सङ्घीय सांसदहरू, बागमती प्रदेशका सदस्यहरू, ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसीबहादुर श्रेष्ठ, ललितपुर महानगरका कार्यवाहक प्रमुख अञ्जली शाक्य बज्राचार्य लगायतले स्वागत गर्नुभएको थियो। मन्दिर दर्शन गरी प्रसाद ग्रहणपछि राष्ट्रपति पौडेलले मङ्गल हिटीको अवलोकन गर्नुभएको थियो। श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा राष्ट्र प्रमुखद्वारा हरेक वर्ष कृष्ण मन्दिरमा दर्शन गरी पूजाआजा गर्ने परम्परा रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेस एमालेको सत्ता गठबन्धन छिटै टुट्ने दावी गर्नुभएको छ। त्यो बेला दलहरू सरकार बनाइदिनु पर्यो भन्दै माओवादी खोज्दै आउने समेत बताउनुभयो। पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकमा प्रचण्डले एमाले कङ्ग्रेसको गठबन्धन विचार वा एजेन्डाले नबनेको बताउनुभयो। स्वार्थ र कुण्ठाले मिलेको समीकरण धेरै दिन त टिक्दै टिक्दैन, उहाँले भन्नुभयो। भन्थ्यो भन्नुहोला, धेरै समय लाग्दैन यो समीकरण भत्किन्छ। त्यो बेला अहिलेका नेताहरू नै सरकार बनाइदिन पर्यो भनेर माओवादीलाई खोज्दै आउने उहाँले बताउनुभयो। तर माओवादी अब सरकारको खेलमा नलाग्ने उहाँको प्रतिबद्धता थियो। उहाँले अगाडि भन्नुभयो, छिट्टै नै सरकार बनाइदिनु पर्यो भनेर माओवादीलाई नै खोज्न आउनेछन्, तर अब हामी त्यो खेलमा लाग्दैनौँ, तपाईँहरू पनि जनतालाई बुझाउन लाग्नुहोस्। छिट्टै कङ्ग्रेसले नै सरकार बनाउन माओवादीसँग प्रस्ताव गर्ने समेत सङ्केत गर्नुभएको छ। माओवादी निकट प्रेस सेन्टरमा आबद्ध पत्रकारहरू भएको छलफलमा पनि प्रचण्डले प्रेस युनियनसँग मिलेर जाने कोसिस गर्न सुझाउनुभयो। पत्रकारहरूले महासङ्घको चुनावबारे जिज्ञासा राख्दा यो गठबन्धन धेरै नजाने भएकाले पनि युनियनसँग अलि बढी जोड गर्न आग्रह गर्नुभएको छ। सहकारी पीडितको बचत छिटो फिर्ता गर्न सरकारले पहल गर्नुपर्ने अभियान कर्मीहरूले बताएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा बचतकर्ताले जम्मा गरेको पैसा फिर्ता नहुँदा उपचार गर्न कठिनाई भएकाले यथाशीघ्र बचत पाउनुपर्नेमा जोड दिएको छ। महासङ्घले तेस्रो चरणको आन्दोलन सुरु गरेको 95 दिनसम्म पनि सरकारले विगतका सहमति कार्यान्वयनमा कुनै चासो नदेखाएकाले सडकमा शान्तिपूर्ण प्रदर्शन गर्न बाध्य भएको जानकारी गराइएको थियो। महासङ्घका अध्यक्ष कुशलव केसीले 16 महिनादेखि आन्दोलनको क्रममा 4 जना पीडितले ज्यान गुमाइसकेको बताउनुभयो। सहकारी पीडितले आफ्नो बचत फिर्ता पाउन् भनी तेस्रो पटक आन्दोलन सुरु गरेको 101औं दिन पुग्ने अवसरमा भदौ 16 गतेदेखि शान्तिपूर्ण प्रदर्शन गर्ने जानकारी उहाँले दिनुभयो। उहाँले सहकारी पीडितहरू 16 महिनादेखि निरन्तर आन्दोलनमा रहेको र यो अवधिमा सरकारले दुई पटक सम्झौता गरे पनि पीडितको पक्षमा केही काम नभएको धारणा व्यक्त गर्नुभयो।
अध्यक्ष केसीले सरकारले तत्काल कार्यान्वयन गर्ने भनेर दोस्रो पटक आफूसँग सम्झौता गरेको 5 महिना बितिसकेको बताउनुभयो। तत्कालीन अवस्थामा आफूहरूले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसँग सम्झौता गरेको र अहिले पुनः उहाँ नै सोही मन्त्रालयको जिम्मेवारीमा आएको बताउँदै अध्यक्ष केसीले अब तत्काल राजीनामा दिनुपर्ने जिकिर गर्नुभयो। विराटनगरमा निकालिने राधाकृष्ण रथयात्राका लागि कोशी प्रदेश सरकारले प्रदेशभरि आज सार्वजनिक बिदा दिएको छ। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथयात्रा आज दिउँसो 3 बजे निकालिनेछ। विराटनगरको रथयात्राका लागि प्रदेश सरकारले 14वटै जिल्लामा बिदा दिएको हो। हजारौंको सहभागिता हुन्छ। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिरबाट विक्रम सम्वत 1988 देखि खटयात्रा सुरु भएको थियो। सन् 2025 सालबाट रथयात्रा निकाल्न थालिएको थियो। विराटनगरको रथयात्रालाई दक्षिण एसियाको दोस्रो ठूलो रथयात्रा रहेको दावी गरिन्छ। पहिलो भने भारतको जगन्नाथपुरीको रथलाई मानिन्छ। मङ्गलबार दिउँसो 3:30 बजे मन्दिरबाट निकालिने रथ 3 पैन मेन रोड, ट्राफिक चोक, रोडसेस चोक, महेन्द्र चोक, धरान रोड, बरगाछी हुँदै 9 किलोमिटर यात्रा गर्दै पुनः मन्दिर परिसरमा पुगेर समापन हुनेछ। सङ्घीय सरकारले दिएको सार्वजनिक बिदा बाहेक प्रदेशलाई 6वटा थप बिदा दिने सुविधा छ। 2081 सालमा सरकारले 5वटा बिदा दिएको थियो। 2080 चैत 9 गते तत्कालीन केदार कार्की नेतृत्वको सरकारले 2 वैशाखको सिरुवा पर्वमा झापा, मोरङ, सुनसरी र उदयपुर जिल्ला, 11 भदौको राधाकृष्ण रथयात्राका लागि प्रदेशभर, 23 भदौको ऋषि पञ्चमीमा प्रदेशभरि महिला कर्मचारीलाई मात्रै, 23 कार्तिकमा छठ पर्वका लागि प्रदेशभर र 25 कार्तिकको फागुनन्द जयन्तीमा प्रदेशभर बिदा दिने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गर्नुभएको छ। पूर्व उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाद्वारा लिखित कूटनीति र भूराजनीति पुस्तकको विमोचन गर्दै ओलीले प्रतिवेदन बुझेपछि सीमा विवाद लगायत विषयमा थप संवाद गर्न सहज हुने स्पष्ट पार्नुभयो। नेपाल र भारत बीचको शीर्ष तहको सहमतिबाट सन् 1990का सन्धि लगायतका विषयमा पुनरावलोकनका लागि गठित समितिले तयार पारेको प्रतिवेदन बुझ्न भारत लामो समयदेखि उदासीन छ। प्रधानमन्त्री ओलीले 2072 सालमा भारतले नेपाललाई नाकाबन्दी लगाएका बेला आफू प्रधानमन्त्री हुँदा चीनसँग व्यापार र पारवहन सन्धि गरेको स्मरण गर्दै त्यो युगान्तकारी काम भएको स्मरण गर्नुभयो। ओलीले छिमेकी मुलुकहरूका बीचमा यदाकदा समस्याहरू देखिनु सामान्य भएकाले ती विषयमा खुल्ला रूपमा संवाद गरेर समाधान गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले जायज र न्यायोचित राष्ट्रिय हितका साथै अन्तर्राष्ट्रिय उत्तरदायित्व वहन गरेर तथ्य प्रमाणका आधारमा समाधान खोजिएमा समस्या उत्पन्न नहुने बताउनुभयो। नेपालले सन्तुलन, इमान्दारिता र पक्षधरताविहीनताका आधारमा दुवै देशसँग असल सम्बन्ध राख्छ। हामी एउटा छिमेकी विरुद्ध अर्को छिमेकीको कुनै कार्ड प्रयोग गर्दैनौँ, कसैको कुभलो चिताउँदैनौँ। उहाँले भन्नुभयो, हाम्रो भूमि कुनै पनि छिमेकीका विरुद्ध प्रयोग हुन दिँदैनौँ। नेपालले तटस्थता र शान्तिपूर्ण समाधानको बाटो खोज्ने र संयुक्त राष्ट्रसङ्घका सिद्धान्तको पालना गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। ओमानका विदेश मन्त्री सैयद अल बुसैदी नेपालको 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाको निमन्त्रणामा उनी सोमबार नेपाल आइपुगेका हुन्। उनलाई त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्साल लगायतले स्वागत गर्नुभएको थियो। भ्रमणका क्रममा दुई देशका परराष्ट्र मन्त्री बीच नेपाल ओमान सम्बन्धलाई थप बलियो बनाउने बारे विभिन्न पक्षमा कुराकानी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल र ओमान बीच सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसयता ओमानबाट भएको यो नै पहिलो उच्चस्तरीय भ्रमण हो। ओमानी विदेश मन्त्रीले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीले साधारण सदस्यबाट समेत निलम्बन गर्ने भएको छ। यसको औपचारिक निर्णय आज बस्ने केन्द्रीय समिति बैठकले गर्ने एक नेताले जानकारी दिनुभयो। पार्टी अनुशासन र आचरण विपरीत गतिविधि गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि ढकालको महामन्त्री र प्रवक्ता पद खोसेको थियो। उहाँलाई 35 दिनको समय दिएर स्पष्टीकरणको मौका पनि दिएको थियो। तर यसबीचमा ढकालले निरन्तर पार्टी सभापति रवि लामिछाने, उपसभापति द्वय स्वर्णिम वाग्ले र डिपी अर्याल लगायत पदाधिकारी तथा केन्द्रीय नेताहरू विरुद्ध बोल्नु भएको थियो। यी सबै विषयले पार्टीलाई हानि गरेको निष्कर्ष पार्टी अनुशासन आयोगले निकालेपछि साधारण सदस्य पनि राख्न नहुने आवाज उठेको थियो। त्यसपश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले साधारण सदस्यबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। अन्तिम पटक ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको भदौ 5 गतेको बैठकले 24 घण्टे स्पष्टीकरण सोधेको थियो। जवाफमा ढकालले सभापति रवि लामिछानेलाई अपराधी करार गरी छाड्ने भनेपछि पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णयमा पुगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले कारबाहीबारे स्पष्ट जवाफ नदिए पनि आजको बैठकले आवश्यक निर्णय गर्ने बताउनुभयो। बैठक अगावै निर्णय यही भन्न मिल्दैन, तर अनुशासन आयोगले हामीलाई आफ्नो विषय दिइसकेको छ। हामीले विधानअनुसार सबै प्रक्रिया र अवसर उहाँलाई दिएका थियौँ। झाले भन्नुभयो, के गर्छौँ भन्ने निर्णय आजको केन्द्रीय समिति बैठकले गर्छ। आज बिहान 8 बजे केन्द्रीय समिति बैठकका लागि समसामयिक पार्टी गतिविधि, अनुशासनात्मक कारबाही, स्थानीय छाया सरकार कार्यविधि र विविध विषय गरी 5 एजेन्डा राखिएको छ।
गुल्मीको रेसुङ्गा नगरपालिकाले रोपाई जात्राको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। कृष्ण जन्माष्टमी पर्वको भोलिपल्ट सांस्कृतिक रोपाई जात्राको अवसर पारेर 11 भदौमा नगरले सार्वजनिक बिदा दिने सूचना निकालेको छ। नगरपालिकाले सूचना जारी गर्दै गत साउन 14 गते बसेको नगर कार्यपालिकाको निर्णयअनुसार सार्वजनिक बिदा दिएको जनाएको छ। रोपाई जात्रा कार्यक्रमलाई सफल बनाउन नगरपालिका कार्यालय मातहतका वडा कार्यालय, विद्यालयहरू, स्वास्थ्य संस्थाहरू लगायत यस नगरपालिका मातहतका सम्पूर्ण निकायमा सार्वजनिक बिदा दिएको जारी सूचनामा उल्लेख छ। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट गुल्मी सदरमुकाम तमघास बजारमा विभिन्न क्लब, समूह, सङ्घ संस्थाले रोपाई जात्रा लगायतका कार्यक्रम गर्ने गर्दछन्। त्यहाँ वर्षौं पहिलेदेखि कृष्ण जन्माष्टमीको अवसरमा रोपाई जात्रा गरेर मनाउने प्रचलन रहेको छ। कलङ्कीमा रहेको नेपाल नेसनल अस्पतालले जोखिमपूर्ण फोहोरको उचित व्यवस्थापन नगरेको भेटिएको छ। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागको अनुगमनका क्रममा अस्पतालबाट उत्पादित फोहोरको व्यवस्थापनमा चरम लापरवाही देखिएको विभागका वरिष्ठ शाखा अधिकृत सानुमैया महर्जनले जानकारी दिनुभयो। अस्पतालले 2080 फागुनमा जोखिमपूर्ण फोहोर निर्मलीकरण गरेर व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। यसपछि 2080 चैत 10 गते गरिएको अनुगमनमा पनि फोहोर व्यवस्थापन सुधार गरिएको थिएन। अस्पतालले फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता दोहोऱ्याएपछि अनुगमन टोली सुधारको मौका दिएर फर्किएको थियो। यसपछि चैत 16 गते अस्पतालमा एकजना व्यवस्थापक र एकजना फोहोर व्यवस्थापनका फोकल पर्सनलाई बोलाएर स्वास्थ्य संस्था जन्य फोहोर व्यवस्थापन सम्बन्धी एक दिने तालिम दिएको थियो। यी सबै प्रयासपछि अस्पतालले संक्रमित फोहोर व्यवस्थापनमा चरम लापरवाही गरेको देखिएको महानगरले जनाएको छ। अस्पतालले बारम्बार फोहोर व्यवस्थापनमा लापरवाही गरेपछि महानगरले अस्पतालको फोहोर सङ्कलन रोक्ने बताएको छ। गत वर्ष महानगरपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालनमा रहेका 50वटा अस्पतालको फोहोर व्यवस्थापन अवस्था अनुगमन गरिएको थियो। सो क्रममा गलत अभ्यास गरेका 20वटा अस्पतालको फोहोर सङ्कलनमा रोक लगाइएको थियो। तनहुँको आँबु खैरेनी स्थित मर्स्याङ्दी नदीमा शुक्रबार बिहान भएको बस दुर्घटनामा घाइते भई काठमाडौँ महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत 16 जना मध्ये 7 जनालाई हिजो डिस्चार्ज गरिएको छ। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको भारतीय पर्यटक सवार UP 53 FT 7623 नम्बरको भारतीय बस आँबु खैरेनीको एना पहरामा दुर्घटनामा परेको थियो। अस्पतालका डाक्टर रोहित सिंहले भन्नुभयो, बस दुर्घटनामा घाइते भएका 16 जनालाई उपचारका लागि अस्पतालमा ल्याइएकोमा 7 जनालाई डिस्चार्ज गरेका छौँ। बाँकी 9 जनाको अस्पतालमै उपचार भइरहेको छ। सबैको अवस्था सुधार उन्मुख छ। डिस्चार्ज हुनेहरूमा 56 वर्षीय भारती पाटिल, 42 वर्षीय वर्षा भाङ्डे, 70 वर्षीय कुमदिनी झाम्रे, 49 वर्षीय रूपाली सरोदे, 49 वर्षीय हेमराज सरोदे, 45 वर्षीय निलिमा भिरुड, 65 वर्षीय सुनिल धाण्डे रहेको अस्पतालले जनाएको छ। बाँकी 9 जना घाइतेमध्ये 4 जनाको आइसियुमा उपचार भइरहेको छ। हाल 51 वर्षीय प्रवीण पाटिल, 53 वर्षीय अविनाश पाटिल, 51 वर्षीय अनन्त इङ्डे, 48 वर्षीय सीमा इङ्डे, 58 वर्षीय आशा बोन्डे, 65 वर्षीय नैनेश्वर बोन्डे, 50 वर्षीय शारदा पाटिल, 47 वर्षीय रेखा सुरवाडी र 58 वर्षीय आशा पाटिल उपचाररत रहेको अस्पतालले जनाएको छ। डाक्टर सिंहले भन्नुभयो, घाइतेहरू अधिकांशको हात, खुट्टा, निधार, टाउको, छाती, ढाड लगायतका ठाउँमा गहिरो चोट लागेको छ। उहाँहरूको अवस्था सुधार उन्मुख छ। उपचार गराइरहेका 59 वर्षीय अनन्त आङ्ग्रेले आफूहरूको स्वास्थ्य अवस्थामा सुधार आइरहेको बताए। हामीले राम्रो उपचार पाएका छौँ। समयमै राम्रो उपचारका कारण हाम्रो ज्यान बच्यो। सबैलाई धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले भूराजनीतिक सुरक्षा र सामरिक विषयमा दुई देशका बीचमा भिन्नता भएका कारण नेपालले भारतको नाकाबन्दी भोग्नु परेको बताउनु भएको छ। सोमबार आफूद्वारा लिखित पुस्तक नाकाबन्दी र भूराजनीतिको लोकार्पण समारोहमा अध्यक्ष थापाले नेपाल र भारतका बीचमा भूराजनीति, सुरक्षा र सामरिक विषयमा अवधारणागत भिन्नता भएका कारण नेपालले पटक पटक नाकाबन्दी भोग्नु परेको बताउनुभयो। उहाँले दुई देशबीचको सम्बन्धलाई उचाइमा पुर्याउनका लागि भूराजनीति र दुई देशका बीचमा रहेको आवरणगत भिन्नतालाई साँगुरो बनाउँदै लैजानु जरुरी रहेको बताउनुभयो। उहाँले पटक पटक भारतले नेपालमा नाकाबन्दी लगाउनुमा तत्कालिक कारणहरू रहेको उल्लेख गर्दै तत्कालिक कारणहरूभन्दा मुख्य कुरा अवधारणागत भिन्नता नै रहेको बताउनुभयो। उहाँले अहिले कङ्ग्रेस एमालेको सरकार बन्नु सङ्ख्यात्मक दृष्टिकोणले बलियो भएको भन्दै समस्या समाधानका लागि उपयुक्त समय यही भएको बताउनुभयो। अध्यक्ष थापाले आफू परराष्ट्र मन्त्री हुँदा चीनसँग पारवाहन सम्झौता गरेको स्मरण गर्दै सो सम्झौता ऐतिहासिक भएको बताउनुभयो। उहाँले सो पारवाहन सम्झौताको कार्यान्वयन हुन नसकेको भन्दै यसको महत्त्वलाई बुझेर कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर हिजो काठमाडौँको सामाखुसीमा मड्का फुटाउने प्रतियोगिता आयोजना भयो। सामाखुसी युवा क्लबको आयोजनामा हरेक वर्ष झैँ यस वर्ष पनि कृष्ण जन्माष्टमीको अवसरमा सोमबार काठमाडौँ महानगरपालिका 16 कपुरधारा स्थित चिल्ड्रेन पार्कमा प्रतियोगिता आयोजना गरिएको थियो। विक्रमसम्म 2056देखि हरेक वर्ष मनाइँदै आएको उक्त प्रतियोगितामा निलो रिबन लगाउने टोली प्रथम भएको क्लबका अध्यक्ष दिपेन्द्र केसीले बताउनुभयो। उहाँका अनुसार प्रतियोगितामा रातो र निलो रिबन लगाउने दुई समूहको सहभागिता रहेको थियो। प्रस्तावित राजदूत विरुद्धको उजुरी खोल्न संसदीय सुनवाई समितिको बैठक आह्वान भएको छ।
सुनवाई समितिको सचिवालयका अनुसार आज बिहान 11 बजे बैठक राखिएको छ। बैठक सिंहदरबार स्थित काठघर नम्बर 2 मा बस्नेछ। बैठकको कार्यसूचीमा विभिन्न देशका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिहरूका सम्बन्धमा प्राप्त उजुरी र सूचनाहरू खोली वितरण गर्ने रहेको छ। गत साउन 30 गते सुनवाई समितिले प्रस्तावित 17 जना राजदूत विरुद्ध 10 दिने उजुरी आह्वान गरेको थियो। निर्धारित समयभित्र 9वटा उजुरी परेको संसदीय सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। केही व्यक्तिगत र केही सामूहिक उजुरी परेको छ। उजुरीमा राजदूत सिफारिस गर्ने मन्त्रीपरिषदको निर्णयमाथि पनि प्रश्न उठाइएको छ। राजदूत सिफारिस गर्दा किन समावेशितालाई ख्याल गरिएन भन्ने प्रश्न सहितका उजुरी पनि परेका छन्। गत साउन 14 गते सरकारले विभिन्न 18 देशका लागि राजदूतहरूको नाम सिफारिस गरेको थियो, तर परराष्ट्र मन्त्रालयबाट सुनवाई समितिमा 17 जनाको मात्रै पुगेको थियो। अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस हुनुभएकी कान्ता रिजालको नाम पनि सुनवाई समितिमा पुगेको छैन। समितिले प्राप्त 17 जना प्रस्तावित राजदूत उप उजुरी आह्वान गरेको छ। रूपन्देहीका उद्योगी व्यवसायीको आर्थिक सहयोगमा ब्लड मनी जुटेपछि मृत्युदण्डबाट जोगिएका धनुषाको जनकपुर धाम 17का रामशिष यादव देश फर्किएका छन्। एक साताअघि घर आइपुगेका रामशिष सोमबार परिवारसहित जिल्ला प्रशासन कार्यालय रूपन्देही पुगेका थिए। आफ्नो जीवन रक्षाका लागि पहल गर्ने प्रमुख जिल्ला अधिकारी गणेश अर्याल ब्लड मनी जुटाउने उद्योगी व्यवसायीलाई धन्यवाद दिन आफू भैरवा आएको उनको भनाइ थियो। जीवन रक्षाका लागि सहमति जनाउने मृतक दुर्गा प्रसाद शर्माका परिवारसित उनले माफी मागेका छन्। दुर्गा दाईको परिवार मान्छ। सोमबार यादवले भने, हात जोडेर परिवारसित माफी माग्छु, मलाई माफ गरिदिनु होला। शर्मा परिवारले ब्लड मनीमा सहमति जनाएकाले आफू जीवनदान प्राप्त गरेको उनले बताए। 5 वर्षअघि यादव र रूपन्देहीको कञ्चन नगरपालिकाका दुर्गा प्रसाद शर्मा वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका थिए। यादव र शर्मा त्यहाँको अल युनि कम्पनीमा सँगै कार्यरत थिए। शर्मा इलेक्ट्रिसियन र यादव मेकानिक थिए। एउटै कोठामा बसोबास गरिरहेका यादव र शर्माबीच छुट्टी मनाउने क्रममा विवाद भएको थियो। मदिरा पिएपछि दुर्गा दाई र मबीच झगडा भयो। यादवले भने, उहाँको जनै फुस्केपछि मेरो टाउकोमा हिर्काउनु भयो। मैले धकेलेपछि लड्दा उहाँको छातीमा चोट लागेर मृत्यु भयो। यादवका अनुसार उनले साउदी अरबमा 6 वर्ष जेल सजाय पाए। साउदीको अदालतले उक्त अवधिमा पीडित परिवारसित ब्लड मनीमा सहमति कायम नभएमा यादवलाई मृत्युदण्ड हुने जनाएको थियो। मेरो परिवारले ब्लड मनी जुटाउने अवस्था थिएन, यादवले भने, त्यसैले बाँच्ने आश मारिसकेको थिएँ। मृत्युदण्डको खबरले पत्नी र छोरीको अवस्था बेहाल बनेको उनले बताए। परिवारका सदस्यले जनकपुरका प्रमुख जिल्ला अधिकारी र व्यवसायीसित ब्लड मनी जुटाउन पहल गरिदिन अनुरोध गरे पनि सहयोग नपाएको यादव परिवारले बताए। त्यसै क्रममा यादवका पत्नी र छोरी रूपन्देही जिल्ला प्रशासन आइपुगेका थिए। प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा आएकी यादवकी पत्नी रेणु कुमारी र 3 छोराले आफ्नो पीडा सुनाए। जनकपुरबाट पतिको जीवन रक्षाको माग गर्दै आएका रेणु कुमारी र छोराहरूको रुवाबासी देखेपछि प्रमुख जिल्ला अधिकारी अर्यालले आफूलाई सम्हाल्न सक्नु भएन। अर्कोतर्फ साउदी दूतावासले कन्सुलर विभाग मार्फत जिल्ला प्रशासनलाई पीडित परिवारलाई ब्लड मनीमा सहमति कायम गराउन र सहमत नभएमा त्यही अनुसारको बेहोरा उल्लेख गरेर कागजात तयार गरेर पठाउन पत्रचार गरेको थियो। रामशिषले सजाय पाएको 5 वर्ष पुरा हुन लागेको थियो। प्रमुख जिल्ला अधिकारी अर्यालले भन्नुभयो, 5 वर्षभित्र ब्लड मनीमा सहमति कायम नभए मृत्युदण्ड दिने रहेछ। आफ्नो हस्ताक्षरका कारण एक व्यक्तिले मृत्युदण्ड पाउने अवस्था सिर्जना भएपछि अर्याल ब्लड मनी जुटाउन र पीडित परिवारलाई त्यसमा सहमत गराउन लागि पर्नु भएको थियो। एकातिर कन्सुलर विभागबाट यादवका लागि प्रक्रियागत पक्षहरू पुरा गर्न बारम्बार पत्रचार भइरहेको थियो। उहाँले भन्नुभयो, अर्कोतिर मृत्युदण्डका लागि आफ्नो हस्ताक्षर प्रयोग नहोस् भन्ने चिन्ता थियो। यादवको रिहाईको विषयमा मानवीय संवेदनशीलता गाँसिएकाले जीवन रक्षाका लागि आफूले पहल थालेको उहाँले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी अर्यालले रकम जुटाउन उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण शर्मा, सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठ, युवा व्यवसायी अमित गुप्ता र राजीव बोरियल लगायतसित छलफल गर्नुभएको थियो। घटनाको विवरण सुनेपछि यादवको जीवन रक्षाका लागि आर्थिक सहयोग जुटाउन व्यवसायीहरू तयार भएका थिए। त्यसपछि पीडित परिवारलाई ब्लड मनीका लागि सहमत गराउनु पर्ने अर्को चुनौती थियो। अर्यालले भन्नुभयो, त्यसका लागि धेरै मेहनत गर्नु पर्यो। चोटमा परेको परिवारलाई सम्झाइ बुझाइ गर्न समय लाग्यो। मृतक दुर्गाकी पत्नी सीता शर्मालाई ब्लड मनीका लागि सहमत तुलाउन पीडित परिवार, आफन्त, नातागोता, दलका नेता र सामाजिक कार्यकर्तालाई मनाउनु परेको अर्यालले बताउनुभयो। लामो प्रयासपछि पीडितले 50 लाख ब्लड मनी पाउनुपर्ने शर्तसहित जीवनदानका लागि सहमत भए। उक्त रकम यादवका परिवारबाट सङ्कलन सम्भव थिएन। यादव पत्नी रेणु कुमारीले आफ्नो जायजता बिक्री गरेर 10 लाख रुपियाँ जम्मा गरेकी थिइन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख र उद्योग व्यवसायीले 36,25,000 रुपियाँ जुटाए। 1.5 महिना अघि उक्त 46,25,000 रुपियाँ बुझेर मृतककी पत्नी सीताले ब्लड मनी सम्झौतामा हस्ताक्षर गरिन्। लगत्तै जिल्ला प्रशासनले यादवको रिहाईका लागि कन्सुलर विभागले माग गरेका कागजी प्रक्रिया पूरा गरेर पठायो। कन्सुलर विभाग हुँदै दूतावास भएर ती कागज साउदी अदालत पुगे। त्यसपछि त्यहाँको अदालतले यादवलाई मुक्त गरेको थियो। ब्लड मनी जुटाउन अगुवाई गर्नुभएका उद्योग वाणिज्य महासंघका प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्माले मानवीय कार्यका लागि सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त रकम जुटाएको बताउनुभयो। पीडितका बालबच्चाले राहत पाउने अवस्था बने उहाँले भन्नुभयो, यादवको ज्यान पनि बस्ने र पीडित परिवारलाई आर्थिक रूपमा राहत मिल्ने अवस्थामा हामीले सहयोग जुटाएका हौँ। स्थानीय 30-32 व्यवसायीसित आग्रह गरेपछि रकम जुटेको उहाँले बताउनुभयो। हामीले मृतकका परिवारलाई भविष्यमा पनि हाम्रो सहयोग जारी रहन्छ। उहाँले भन्नुभयो, यादवको जीवनदानका लागि मृतक दुर्गा प्रसाद शर्माका परिवारलाई श्रेय जान्छ। मृतकका परिवारले जीवनदान दिएका हुन्। आफूहरूको सहयोगबाट दोस्रो जीवन पाएका यादवलाई आगामी दिनमा सामाजिक कार्य गर्न र सत्कर्ममा लाग्न उहाँले सल्लाह दिनुभयो। राम्रो काम गरेर जीवन बिताउनुहोस्, उहाँले यादवलाई भन्नुभयो। रौतहटको चन्द्रपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गमा सोमबार टाटा सुमो र मोटरसाइकल एक आपसमा ठोक्किँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। दुर्घटना लगत्तै टाटा सुमोका चालक फरार रहेका छन्। प्रहरीले चालकको खोजी गरिरहेको छ। चन्द्रपुर 4 स्थित धनसार पुल नजिक पश्चिमबाट पूर्व जाँदै गरेको बागमती प्रदेश 03 001 6 531 नम्बरको टाटा सुमो र पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको प्रदेश 1 02 043 प 8025 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा मोटरसाइकलमा सवार सुनसरीको धरान उपमहानगरपालिका 15 का 33 वर्षीय तुलसी ओझा र मोरङको सुन्दर हरैचा नगरपालिका 11 का विवश बास्कोटाको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका डीएसपी राजकुमार राईले जानकारी दिनुभयो। दुर्घटनामा दुवैजना गम्भीर घाइते भएका थिए। दुवैलाई उपचारका लागि चन्द्रनिगाहपुर स्थित सिभिल अस्पतालमा उपचारका लागि पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको डीएसपी राईले बताउनुभयो। टाटा सुमो इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरको नियन्त्रणमा रहेको छ भने चालक फरार रहेका छन्। सिंहदरबारभित्र हिजो आज फोटो खिच्दा प्रहरीले देखे भने गाली खानुपर्छ। कर्मचारीले समेत सुरक्षाकर्मीले सिंहदरबारभित्र फोटो र भिडियो नखिच्न सचेत गराउँछन्। सामान्यतया सार्वजनिक स्थानमा फोटो भिडियो खिच्न मनाही गरिँदैन। अझ देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा त सेवा लिन पुग्नेहरू प्राय सर्वसाधारण सम्झनाका लागि फोटो भिडियो खिच्न रुचाउँछन्। तर पछिल्ला दिनमा सिंहदरबारभित्र प्रहरीको निगरानी छल्न सके मात्रै सर्वसाधारणले फोटो भिडियो खिच्न सक्छन्। प्रहरीले सिंहदरबारका विभिन्न भागमा सूचना नै राखेर फोटो भिडियो नबनाउन सूचित गरेको छ। यस सिंहदरबार परिसरभित्र स्वीकृति बिना फोटो भिडियो र टिकटक बनाउन निषेधित रहेको बेहोरा जानकारीका लागि अनुरोध छ। नेपाल प्रहरीको सिंहदरबार सुरक्षा गढले राखेको सुरक्षा बोर्डमा लेखिएका छन्। यस्तो बोर्डहरू सिंहदरबारमा राखेर फोटो खिच्न रोक्न थालेको 2 महिनाभन्दा बढी भयो। रक्षा मन्त्रालयमा सैनिक आफन्त भेट्न आएका धनगढीका सुन्दर भट्ट गृह मन्त्रालयको अगाडि फोटो खिच्दा प्रहरीले गाली गरेको बताउँछन्। प्रहरीले सूचना हेर्नु भएन भन्दै गाली नै गर्यो। उहाँले भन्नुभयो, गृह मन्त्रालयको बोर्ड देखिने गरी फोटो खिच्दा सरकारको के बिग्रिने हो भन्ने बुझ्न सकिन। धेरै पहुँचवालाहरूले सिंहदरबारभित्र मन्त्रीकै कोठाभित्र फोटो खिचाउने गरेको भन्दै उहाँले बाटो र बगैँचामा फोटो खिच्न रोक्नुको औचित्य नभएको बताउनुभयो। प्रहरी स्रोतका अनुसार गृह मन्त्रालयसँग समन्वय गरेर फोटो भिडियो खिच्न दिन कडाई गरिएको हो। सिंहदरबारभित्र कर्मचारीहरू समेत बगैँचामा बसेर टिकटक र रिल्स बनाउने क्रम बढेको सूचना प्रहरीले गृह मन्त्रालयलाई दिएको थियो। कतिपय व्यक्तिहरू सिंहदरबारभित्रका बगैँचाहरूमा टिकटक बनाउन र फोटो खिचाउन आएको पायौँ, एक प्रहरी अधिकारीको भनाइ छ। यसले सिंहदरबारभित्र भिडभाड बढ्यो र सुरक्षा चुनौती पनि थपिने अवस्था बन्यो। त्यसैले गृह मन्त्रालयसँग समन्वय गरेरै कडाई गर्न थालेका हौँ। सिंहदरबारभित्र सेवा लिन र राजनीतिक तथा प्रशासनिक भेटघाटमा आउनेहरूलाई समेत यस्तो गतिविधिले असर पर्ने देखेपछि रोक लगाइएको उहाँले बताउनुभयो। तर यसका लागि गृह मन्त्रालयबाट कुनै नीतिगत निर्णय भने नभएको प्रहरीको भनाइ छ। प्रहरीले भिडभाड बढाउने र बगैँचामा अनावश्यक कामले आउनेहरू रुमल्लिने अवस्थालाई मध्यनजर गरेर फोटो भिडियो खिच्न निषेध गरिएको बताएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्ट सिंहदरबारको सेवा प्रवाहलाई व्यवस्थित गर्नका लागि यस्तो कदम चालिएको बताउनुहुन्छ। सिंहदरबारभित्र अनावश्यक भिडभाड नहोस् र मान्छे जे उद्देश्यले आउँछ त्यस विपरीतको काम नहोस् भनेर सुरक्षाको जिम्मा पाएको प्रहरीले व्यवस्थापन गरिरहेको छ, उहाँले भन्नुभयो। पत्रकार तथा अधिकारकर्मी तारानाथ दाहाल एकमुष्ट रूपमै सिंहदरबारभित्र फोटो भिडियो खिच्न निषेध गर्न नपाइने बताउनुहुन्छ। यसले नागरिक स्वतन्त्रता र स्वतन्त्र प्रेसलाई समेत असर पार्ने उहाँको टिप्पणी छ। सरकारी पक्षले आफ्नो पक्षलाई मात्र हेर्न मिल्दैन, त्यो निजी ठाउँ होइन, त्यो सार्वजनिक स्थल हो। उहाँले भन्नुभयो, नागरिकहरू त्यहाँ सेवा लिन र कुरा राख्न पुग्दा फोटो खिचाउन सक्छन्, त्यसलाई निषेध गर्न मिल्दैन, व्यवस्थितसम्म गर्न मिल्छ। सोलो डोलो रूपमा फोटो भिडियो खिच्न रोक लगाउनु गलत हुने भन्दै दाहालले सिंहदरबारको सेवा नै प्रभावित भएको अवस्थामा सरकारले व्यवस्थित गर्न सक्ने उहाँको भनाइ छ। सार्वजनिक स्थानमा फोटो भिडियो खिच्नु अपराध नभएकाले प्रहरी लगाएर रोक्न नमिल्ने उहाँको तर्क छ। नागरिकलाई सम्झाउने, जागरुक गर्ने, व्यवस्थित गर्ने प्रहरीको कर्तव्य भएको भन्दै दाहालले सरकारले निषेध नभई सार्वजनिक रूपमा आग्रह गरेर व्यवस्थापन गर्नुपर्ने बताउनुहुन्छ। सुर्खेतबाट बुटोल जाँदै गरेको लु 2 ख 1598 नम्बरको बस कपिलवस्तुको शिवराज नगरपालिका 1 बनकस बासामा दुर्घटना भएको छ। हिजो दिउँसो 2:30 बजीतिर भएको बस दुर्घटनामा परेर 19 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। घाइते केहीको सामान्य उपचार पश्चात डिस्चार्ज गरिसकिएको छ। बाँकी 9 जनालाई मेडिकल कलेज रिफर गरिएको प्रहरीले जनाएको छ। अन्यको स्थानीय अस्पतालमा उपचार जारी छ।
सर्वोच्च अदालतको एउटा आदेशले प्रहरीमा अलमल देखिएको छ। यस्तैमा प्रश्न उठेको छ, लगाइसकेको फुली के गर्ने? प्रहरीको 30 वर्ष सेवा अवधिबारे दिएको निर्देशनात्मक आदेश कार्यान्वयन नगरेमा अदालतको अपहेलनामा किन कारबाही नगर्ने भनेर गृह मन्त्रालयले 15 दिनभित्र सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्नुपर्नेछ। तर त्यसभन्दा 30 वर्ष सेवा अवधिका कारण अवकाश पाउन लागेका 90 भन्दा धेरै अधिकृतलाई घर नपठाउन दिएको अन्तरिम आदेश विरुद्ध पुनरावलोकन निवेदन दिने तयारी गरेको छ। किनकि अन्तिम आदेशका कारण दैनिक पुलिसिङमा समेत अप्ठ्यारो परेको प्रहरी प्रधान कार्यालयको भनाइ छ। नेपाल प्रहरी नियमावलीमा 30 वर्ष सेवा अवधि उमेर पदावधिका आधारमा अवकाश दिने व्यवस्था छ। अधिकांश उच्च पदस्थ अधिकृतहरू 30 वर्ष सेवा अवधिको प्रावधानबाट अवकाशमा जाने गरेका छन्। डीआईजीदेखि इन्सपेक्टरसम्म 90 भन्दा धेरै अधिकृत सेवा अवधिकै कारण 16 भदौमा अवकाशमा जान लागेका थिए। त्यसअनुसार प्रहरीको किताब खानाले एक महिना अघि नै अवकाशबारे जानकारी दिने पत्र काट्यो। प्रहरी प्रधान कार्यालयले पनि अवकाशमा जान लागेका 73 प्रहरी अधिकृतलाई एक तह बढुवा गरेर फुली लगाइदियो। किनकि एउटै पदमा 8 वर्ष बहाल रहेको डीएसपीसम्म अधिकृतले अवकाश पाउन एक महिना बाँकी रहेको अवस्थामा एक तह बढुवा गर्ने प्रहरी नियमावलीमै छ। तर 21 जना अधिकृतले सेवा अवधि खारेजको माग गर्दै बुधबार सर्वोच्चमा मुद्दा हाले। त्यसमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश हरि फुयालको एकल इजलासले अवकाशबारे नियमावलीमा होइन ऐनमै आवश्यक व्यवस्था गर्नु भनेर 10 वर्ष अगाडि दिएको निर्देशन किन कार्यान्वयन भएन भनेर प्रश्न उठायो। 5 न्यायाधीशको पूर्ण इजलासले 20 चैत 2070मा मन्त्रीपरिषदले नियमावलीमा उमेर परिवर्तन गर्ने गरेको भन्दै जे चाहिन्छ ऐनमा व्यवस्था गर्न आदेश दिएको थियो। अर्को वर्ष अर्थात् 20 मङ्सिर 2071मा पूर्ण इजलासले नै नोकरीको अवधिलाई नियमावलीमा राख्न नमिल्ने भएकाले ऐनमै ल्याउन सरकारको नाममा निर्देशन दिएको थियो। सरकार खास गरी गृह मन्त्रालयको नेतृत्वले अदालतको आदेश अनुसार ऐन संशोधन गर्न रुचि देखाएनन्। प्रहरीको नेतृत्वमा आफू अनुकूल पत्र ल्याउन 30 वर्ष सेवा अवधि हटाउने प्रयास भने गरे। त्यसका लागि उनीहरूले अध्ययन कार्यदल समेत बनाएका थिए। सबैजसो कार्यदलले 30 वर्ष सेवा अवधि हटाउन सुझाव दिएका छन्, तर अहिलेसम्म न ऐन संशोधन भयो न नियमावलीमा भएको 30 वर्ष सेवा अवधि हटाइयो। कार्यपालिका सरकार र व्यवस्थापिका संसदले आफूले गर्नुपर्ने बाध्यात्मक काम समेत नगरेको निष्कर्षका साथ न्यायाधीश फुयालको एकल इजलासले 30 वर्ष सेवा अवधिका कारण 16 भदौमा अवकाश हुने भनेर प्रहरी अधिकृतहरूलाई दिएको पत्र कार्यान्वयन नगर्न र पदीय जिम्मेवारी परिवर्तन नगर्न अन्तरिम आदेश दियो। साथै 10 असोजका लागि पेशी तोकेर बृहत पूर्ण इजलासले दिएको आदेशहरू किन कार्यान्वयन नभएको हो, यसमा संविधानको धारा 128(4) बमोजिम कारबाही किन चलाउनु नपर्ने हो भन्ने सम्बन्धमा 15 दिनभित्र जवाब दिन भन्यो। संविधानको धारा 128(4) मा अदालतको आदेश वा फैसला अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्ने उल्लेख छ। अब प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले एक दशक अगाडि दिएको आदेश किन कार्यान्वयन हुन सकेन भनेर लिखित जवाब दिनुपर्नेछ। यसमा चित्त नबुझे अदालतको अवहेलनामा कारबाही हुन सक्छ। अनि 30 असोजमा हुने पूर्ण सुनवाईबाट प्रहरीको 30 वर्ष सेवा अवधिबारे फैसला आउनेछ। अधिवक्ता सुभाष आचार्यका अनुसार त्यसभन्दा अगाडि नै सरकारले प्रहरी ऐन संशोधन गरे वा संशोधन प्रक्रिया अगाडि बढाए सुनुवाईले त्यसलाई स्वीकार गर्न सक्छ। त्यसो नभएमा दिन नै तोकेर यति समयमा आवश्यक संशोधन गर्नु भन्न सक्छ। अगाडि भन्नुभयो, 30 वर्ष खारेज गर्ने वा यति वर्ष गर भन्ने सक्दैन। रिटलाई अग्राधिकार त दिएको छ, तर 10 असोजमै फैसला आउँछ भन्न सकिन्न, किनकि रिट निवेदकसँगै विपक्षीलाई सुन्नुपर्छ। त्यस क्रममा थप कागजात झिकाउन पनि सक्छ। त्यसैले छिटो गर्दा पनि 1-1.5 महिना लाग्न सक्छ। यता अलमलमा प्रहरी हेडक्वार्टर। त्यतिन्जेल 30 वर्ष सेवावधिका कारण अवकाशमा जानुपर्ने तर अन्तरिम आदेशबाट रोकिएकाहरूलाई कसरी काम लगाउने भन्ने अप्ठ्यारोमा प्रहरी हेडक्वार्टर परेको छ। अधिकृतका अनुसार 16 भदौपछि हाजिर गराउन कुनै समस्या थिएन, तर सरुवा समेत नगराउनु, जहाँको त्यहीँ राखेर काम गराउनु भनेकाले अप्ठ्यारो परेको हो। एकातिर प्रहरीले नियमावलीले नचिन्ने, अर्कोतर्फ उनकै अरहन खटनमा चल्नुपर्ने भएपछि कसरी अगाडि बढ्ने भन्ने बारे अन्यल रहेको प्रहरी प्रधान कार्यालयको भनाइ छ। प्रहरी नियमावलीले नचिन्ने कर्मचारीले कसरी काममा लगाउने प्रहरी प्रधान कार्यालयका एक अधिकारीको भनाइ छ। प्रहरी नियमावलीले नचिनेका व्यक्तिले गरेको काम कारबाहीको वैधानिकतामा प्रश्न उठे के गर्ने? अझ अहिले अन्तरिम आदेशले निरन्तरता पाएन र 16 भदौबाटै उनीहरूले अवकाश पाएको मानिने अवस्था आयो भने के गर्ने भन्ने प्रश्न पेचिलो बनेको छ। अहिले प्रहरी नियमावली नभई अदालतको आदेशमा काम गरेको हुन्छ। भोलि फैसला आउँदा बहालमा नरहेको अवस्थामा एउटा व्यक्तिले अर्को व्यक्तिलाई पक्राउ गरेको, थुनेको मुद्दा चलाएको सम्म देखिन्छ। कर्मचारी प्रशासनमा लामो समयसम्म काम गर्नुभएका पूर्व एसपी रविन्द्रनाथ रेग्मी भन्नुहुन्छ, यस्तो अवस्था आयो भने के गर्ने भन्ने अन्यल निकै डरलाग्दो छ। अधिवक्ता आचार्यले भने अन्तरिम आदेशले सेवामा रहेकाले वैधानिकताको प्रश्न नउठ्ने बताउनुहुन्छ। सर्वोच्चको आदेशले 30 वर्ष सेवा अवधिलाई सस्पेन्सन मात्रै गरेको, अर्को आदेश नहुँदासम्म उनीहरू सेवामै रहन्छन्। उहाँले भन्नुभयो, त्यसबेला गरेको काम कारबाहीलाई वैधानिक मान्नुपर्छ। त्यस्तै लगाइदिएको फुली के गर्ने? प्रहरीमा यो एउटा अर्को प्रश्न छ, अवकाश पाउने भएपछि लगाइदिएको फुली के गर्ने भन्ने पनि। प्रहरी नियमावली 2071 को दफा 129 को उपदफा 2 मा निवृत्ति भरण पाउने अवधि पुगेको र एउटै पदमा 8 वर्ष बहाल रहेको डीएसपी सम्मका अधिकृतलाई अवकाश हुन एक महिना बाँकी रहेको अवस्थामा एक तह बढुवा गर्ने व्यवस्था छ। 30 वर्ष सेवा अवधिका कारण 16 भदौमा अवकाश पाउन लागेका 37 प्रहरी अधिकृतको एक तह बढुवा गरेर फुली लगाइएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ। 17 जना इन्सपेक्टरले डिएसपीको दर्जानी चिन्ह लगाइसकेका थिए। 11 जना वरिष्ठ सहीको इन्सपेक्टरमा 3 जना सहीको वरिष्ठ सही, 6 जना असहीको सहीमा बढुवा गरेर दर्जानी चिन्ह समेत दिएको छ। सर्वोच्चले अन्तरिम आदेशका कारण अब उनीहरूले पनि 16 भदौमा अवकाश पाउने छैनन्, तर लगाइसकेको फुली खोस्ने कि बढुवा गर्ने भन्ने अन्यल छ। बढुवा नै दिने हो भने उहाँहरू अवकाशमा जानुपर्छ, प्रहरीको मानव स्रोत विभागका एक उच्च अधिकारीको भनाइ छ। अवकाशमा नजाँदासम्म घटुवा गरौँ भन्दा पनि बिना कारबाही मिलेन, यसले हामी अलमलमा छौँ। प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले पनि यसबारे अन्यल रहेको स्वीकार गर्नुभयो। अवकाश हुने भएर मात्र त बढुवा गरेर दर्जानी चिन्ह दिएको थियो। अदालतले बिदा नगर्नु भनेपछि बिदा गर्ने विषय पनि भएन, कार्कीले भन्नुभयो। बिदा नगरेको अवस्थामा बढुवा के गर्ने भन्ने अन्यल छ। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँ प्रस्तुत गरेका छौँ। नेकपा एकीकृत समाजवादीका 18 पदाधिकारीका लागि हुने निर्वाचनको तालिका सार्वजनिक भएको छ। सहमतिको प्रयास असफल भएपछि पदाधिकारी र पोलिट ब्युरो सदस्य छान्न चुनाव गर्न लागि हो। तालिका अनुसार आज दिउँसो 2 बजेदेखि 5 बजेसम्म मतदान हुनेछ। आज नै मतगणना थालिने जनाइएको छ। एकीकृत समाजवादीमा अध्यक्ष र महासचिव सर्वसम्मत भएको 1.5 महिनापछि अरू पदाधिकारीका लागि चुनाव हुन लागेको हो। मकवानपुरको हेटौँडा स्थित बस पार्क क्षेत्रमा रहेको एक होटलमा एक युवती मृत फेला परेकी छन्। हेटौँडा उपमहानगरपालिका 10 बस पार्कमा रहेको रत्ना होटलमा युवती मृत फेला परेकी हुन्। मृतक महिला हेटौँडा 11 थाना भर्याङकी 22 वर्षीय एलिसा नेउपाने रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। शनिबार बेलुकी 7 बजे पहिचान नखुलेका पुरुषसँग होटल प्रवेश गरेकी युवती आइतबार दिउँसोसम्म ननिस्किएपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनास्थल पुगेर हेर्दा सिरकले मुख छोपेको अवस्थामा युवतीलाई मृत फेला पारेको थियो। खाटको वरपर रगतको टाटा देखिएको प्रहरीको भनाइ छ। ती महिलासँग आएका पुरुष पनि शनिबार बिहान 9 बजे नै होटलबाट निस्किएको र फरार रहेको बताइएको छ। होटलमा आएका पुरुषको विषयमा खोजी अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। इलामको देउमाई नगरपालिकाले जन्म दर्ता र मृत्यु दर्ता गराए बापत 5000 रुपियाँ सहयोग उपलब्ध गराउँदै आएको छ। घटना दर्ता अन्तर्गत 35 दिनभित्र जन्म दर्ता र मृत्यु दर्ता गराए बापत सो सहयोग उपलब्ध गराउँदै आएको हो। देउमाईले नगरपालिकाको तर्फबाट सुत्केरी शिशु पोषण कार्यक्रम अन्तर्गत नगरभित्र स्थायी रूपमा बसोबास गरेका प्रत्येक सुत्केरीलाई आफ्नो शिशुको 35 दिनभित्र जन्म दर्ता गराए रु 5000 पोषण भत्ता उपलब्ध गराउँदै आएको छ। आर्थिक वर्ष 2080-81 नगरभित्रका 217 सुत्केरीले देउमाई नगरपालिकाबाट रु 11,35,000 पोषण भत्ता प्राप्त गरेका छन्। उनीहरू सबैले समयमै जन्म दर्ता गराएका कारण पोषण भत्ता उपलब्ध गराइएको देउमाई नगरपालिकाका लेखाधिकृत गजेन्द्र एकतेनले जानकारी दिनुभयो। सरकारले सर्वोच्च अदालतका पछिल्ला दुई फैसला र दुई आदेश विरुद्ध सर्वोच्च अदालतमै रिभ्यू अर्थात् बदर हुनुपर्ने माग लिएर जाने तयारी गरेको छ। सरकारले सर्वोच्च अदालतका संयुक्त इजलासबाट भएका दुई फैसला विरुद्ध पुनरावलोकन र दुई आदेश विरुद्ध भ्याकेटको निवेदन दर्ता गर्ने तयारी गरेको प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार विष्णु रिमालले बताउनुभयो। सर्वोच्चबाट भएका ती निर्णय बदर र खारेज हुनुपर्ने दाबीसहित महाधिवक्ता कार्यालय मार्फत सर्वोच्च जाने तयारीमा सरकार रहेको उहाँको भनाइ छ। सम्भवतः आज भ्याकेट र पुनरावलोकन निवेदन पेश हुन सक्ने उहाँले बताउनुभयो। रिमालले अदालतका केही आदेश र फैसलामा सरकारलाई चित्त नबुझेको र कार्यान्वयन सम्भव नभएको देखेपछि सर्वोच्च जान लागेको स्पष्ट पार्नुभयो। कुन कुन मुद्दामा सर्वोच्च जाँदैछ त सरकार? सरकार खोला किनारका सुकुम्बासी हटाउने र जग्गाको मापदण्ड तोक्ने फैसला र निजामती कर्मचारीको तलब वृद्धि गर्ने फैसला विरुद्ध पुनरावलोकनमा जान लागेको हो। केही दिनमा दुवै निवेदन दर्ता हुने महाधिवक्ता कार्यालयका एक नायब महाधिवक्ताले बताउनुभयो। जग्गाको मापदण्ड सम्बन्धी फैसला कार्यान्वयन गर्न नसकिने सरकारी निष्कर्ष रहेको छ। सर्वोच्च अदालतले गत पुस 3 गते एउटा फैसला सुनायो। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले सुकुम्बासी बस्ती र खोला किनारा क्षेत्रमा अतिक्रमणको बारेमा उक्त फैसला सुनाएको थियो। उक्त फैसलाको पूर्णपाठ 2081 साउनमा सर्वोच्चले सार्वजनिक गरेको थियो। पछिल्लो एक वर्षमा वैदेशिक रोजगारीका लागि विभिन्न देशमा गएका 1300 भन्दा बढी नेपालीले ज्यान गुमाएका छन्। गत आर्थिक वर्ष 2080-81 विभिन्न कारणले 1378 जना नेपालीले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार मृत्यु हुनेमा सबैभन्दा बढी विभिन्न रोग लागेका छन्। विभिन्न रोग लागेर 261 जना नेपालीले ज्यान गुमाएका छन्। त्यसपछि 192 जनाले आत्महत्या गरेका छन्। प्राकृतिक मृत्युका कारण 191 जना, हृदयघातका कारण 120 जना, सवारी दुर्घटनामा परेर 103 जनाले ज्यान गुमाएको बोर्डको तथ्याङ्कले देखाएको छ। त्यस्तै 7 जनाको हत्या भएको छ, 54 जनाको सडक दुर्घटनामा पनि मृत्यु भएको छ, 60 जनाको बिरामी भएर मृत्यु भएको छ, 69 जनाको मृत्युको कारण थाहा नभएको, 4 जनाको कार्यस्थलमा दुर्घटना भएर र 63 जनाको अन्य कारणले मृत्यु भएको छ। त्यस्तै 51 जनाको मृत्युको कारणबारे अनुसन्धान भइरहेको बोर्डले जनाएको छ। 7 जनाको मृगौलाको रोग लागेर, 7 जनाको कोभिड-19का कारण, 79 जनाको कार्डियाक एरेस्टका कारण, 39 जनाको क्यान्सरका कारण मृत्यु भएको छ।
गरिमा विकास bank limited the best bank in assessed quality अवार्डबाट सम्मानित भएको छ। भारतीय चेम्बर अफ कमर्सले भारतको नयाँ दिल्लीमा आयोजना गरेको दोस्रो Emerging Asia Banking Award Conclave and Award कार्यक्रममा गरिमा विकास बैंक सम्मानित भएको हो। सो अवार्डका लागि नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान र म्यानमारका बैंक तथा वित्तीय संस्थाहरूले प्रतिस्पर्धा गरेका थिए। गरिमा विकास बैंकका अनुसार यो अवार्ड कर्जा तथा अन्य लगानीको गुणस्तर उत्कृष्ट रहेका बैंक तथा वित्तीय संस्थालाई प्रदान गरिन्छ। सो अवार्डले गरिमा विकास बैंकले प्रवाह गर्ने कर्जा तथा अन्य लगानीको गुणस्तर उत्कृष्ट एवं सुरक्षित रहेको पुष्टि भएको बैंकले जनाएको छ। जङ्गली जनावरले कृषि बालीमा परेको असरबारे स्थलगत अध्ययन थालेको राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले प्रतिवेदन बुझाएको छ। स्थलगत अध्ययनका क्रममा समितिले कतिपय बाह्य मुलुकका अभ्यास समेत निहालेका थिए। जङ्गली जनावरले कृषि बालीमा क्षति पुर्याउँदा कृषक मारमा परेको भन्दै सडकदेखि सदनसम्म बस चल्न थालेपछि समितिले अध्ययन थालेको थियो। समितिले खाद्य सुरक्षा ऐन कार्यान्वयन मापन बारे गरेको स्थलगत अध्ययनले पहाडमा जङ्गली जनावर र तराईमा छाडा पशु चौपायाले कृषि बालीमा असर पारेको देखाएको छ। जङ्गली जनावर र छाडा पशु चौपायाले कृषि बालीमा असर पार्दा यसले समेत खाद्य सङ्कट निम्त्याउन मद्दत गरेको औँलाइएको छ। विधायन व्यवस्थापन समितिले तराई क्षेत्र अन्तर्गत कपिलवस्तु, पहाडी क्षेत्र अन्तर्गत सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक जिल्लालाई नमुनाको रूपमा छनौट गरेको थियो। उत्पादन भइरहेको बालीमा छाडा चौपायाले क्षति पुर्याउँदा शास्ति बेहोर्नु परिरहेको र उत्पादनमा ह्रास आएको तराई केन्द्रीय संसदीय समितिको स्थलगत अध्ययनको निष्कर्ष छ। त्यस्तै पहाडी क्षेत्रमा जङ्गली जनावर कृषि उपज उत्पादनमा समस्याको रूपमा देखा परेको छ। विभिन्न दुःख कष्ट झेलेर उब्जाएको बालीमा जङ्गली तथा छाडा जनावर तथा पशु चौपायाबाट समेत लगातार क्षति बेहोरिरहनु पर्दा खाद्य सुरक्षा थप जोखिममा परेको छ। स्थलगत अध्ययनको निष्कर्ष खण्डको कमजोर खाद्य सुरक्षा व्यवस्थापन शीर्षक अन्तर्गत लेखिएको छ। त्यस्तै विधायन व्यवस्थापन समितिकी सभापति जयन्ती देवी राईले पहाडी जिल्लामा बाँदर, बँदेल, दुम्सी, स्याल र तराईमा छाडा पशु चौपाया गाई गोरुले कृषि बालीमा क्षति पुर्याउने क्रम बढेकाले कृषि उत्पादनमै असर परेको निष्कर्षमा पुगिएको बताउनुभयो। पहाडी इलाकामा कृषकले रोकिन सक्नु जङ्गली जनावर कृषि बालीमा आउँछ। जङ्गली जनावरकै कारण कतिपय कृषक विस्थापित हुने वा भएका छन्। सभापति राईको भनाइ छ, यसले खाद्य उत्पादनमा प्रत्यक्ष असर पुर्याएको छ। समिति सदस्य गङ्गा कुमारी बेलबासेका अनुसार पहाडमा बाँदर सबैभन्दा ठुलो समस्याको रूपमा देखा परेको छ भने मधेसमा बँदेलको समस्या छ। हरिणको प्रजाति राष्ट्रिय निकुञ्जको आसपासमा देखिन्छ। खुल्ला चौरमा यो जनावर हुने र सयौंको ग्रुपमा आउने र एकैछिनमा मकै लगायतका बाली एकैछिनमा सखाप पारिदिन्छ। बँदेल जति बेला मकैको घोगा लाग्न खोजेको हुन्छ त्यो बेला आउँछ, सखाप पार्छ, उहाँले भन्नुभयो। यो प्रजातिले केरा लगायतका बालीमा समेत क्षति पुर्याउने गरेको उहाँले सुनाउनुभयो। हात्तीले समेत तराई क्षेत्रमा उत्पादित बालीमा क्षति पुर्याउने गरेको छ। कपिलवस्तुको दक्षिण भेगमा छाडा पशु चौपाया कति छन् भन्ने त्यहाँ पुग्नेले बाटोमा देख्ने गोबरबाटै थाहा हुने उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल एयरलाइन्सको अवस्था चुनौतीपूर्ण रहेको बताउनु भएको छ। सोमबार पर्यटन व्यवसायी रामप्रसाद सापकोटाद्वारा लिखित कृति आधा शताब्दी लोकार्पण गर्दै मन्त्री पाण्डेले एयरलाइन्सको अवस्था चुनौतीपूर्ण रहेको बताउनुभयो। नेपाल एयरलाइन्स खस्किएको छ, अत्यन्तै कमजोर भएको छ, यसलाई सुरक्षित बनाउन सकेका छैनौँ। नागरिक उड्डयन क्षेत्र सुरक्षित बनाउन चुनौती छ। यस क्षेत्रलाई सुधार गर्न सकेमा पर्यटन क्षेत्रको विकासमा टेवा पुग्नेछ, उहाँले भन्नुभयो। त्यस्तै उहाँले आधा शताब्दी पुस्तकका लेखक सापकोटाले पर्यटन क्षेत्रमा भएको विकृति विसङ्गतिको बारेमा समेत उल्लेख गरेको बताउँदै यस क्षेत्रको सुधारका लागि सम्बद्ध सबैले निष्ठापूर्वक लाग्नुपर्ने बताउनुभयो। साफ अन्डर-20 च्याम्पियनसिपको फाइनल खेल पनि सातो बाटोमै हुने भएको छ। उपाधिका लागि भोलि नेपाल र बङ्गलादेशबीच खेल हुनेछ। सोमबार भएको दोस्रो सेमिफाइनलमा भारतलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै बङ्गलादेशले नेपालसँगको भेट पक्का गरेको हो। प्रतियोगिताको सेमिफाइनलसम्मका खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको थियो। फाइनल भने दशरथ रङ्गशाला त्रिपुरेश्वरमा गर्ने तय भएको थियो, तर लगातार पानी परेकाले म्याच कमिसनर र रेफ्रीहरूले रङ्गशालामा खेल नगर्ने निर्णय गरेका हुन्। सातदोबाटोमा हुने खेल 2:30 नै सुरु हुनेछ। गायिका विष्णु माझीको गीत आइना आमा यो तिजमा यति बेला चर्चामा छ। सार्वजनिक भएको 24 घण्टामा 15 लाखभन्दा बढी भ्युज पाएको गीतलाई करिब 35 लाखभन्दा बढी पटक हेरिएको छ। यो गीतलाई थुप्रै स्रष्टाहरूले समेत सामाजिक सञ्जालमा सेयर गर्दै प्रशंसा गरिरहेका छन्। राष्ट्रिय लोक तथा दोहोरे गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापाले मौलिकताको खडेरीमा यो गीतले ऋण दिएको बताउनु भएको छ। उहाँले फेसबुकमा गीत सेयर गर्दै लेख्नु भएको छ, के नै तामझाम गर्नुपर्ने रहेछ र सर्जकले आफ्नो सिर्जना गरिदिए, गाउनेले राम्रो गाइदिए, भिडियो बनाउनेले राम्रो बनाइदिए त कीर्तिले कीर्तिमान रच्दो रहेछ त। यस वर्ष सार्वजनिक कतिपय तीज गीतलाई लिएर निकै आलोचना भएको थियो। सार्वजनिक भएका गीतले विगतमा जस्तो चर्चा समेत पाएका छैनन्। प्रतिष्ठान अध्यक्ष थापाले भन्नुभएको छ, एक उदाहरणीय कृतिले तीज गीतमा देखिएको मौलिकताको खडेरीमा ऋण दिनुभएकोमा प्यारो साथी सुन्दरमणि अधिकारी र बहिनी विष्णु माझीलाई ससम्मान बधाई र शुभकामना। सार्वजनिक गीतमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारीको शब्द र सङ्गीत रहेको छ। आशिष अविरलले एरेन्ज गरेका छन्। मौसम हिमालीको कोरियोग्राफीमा तयार भिडियोमा ललिता पौडेल फिचर्ड छिन्।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको बलुचिस्तान प्रान्तमा सशस्त्र आक्रमणकारीहरूले गोली हानी कम्तीमा 39 जनालाई मारिदिएको अधिकारीहरूले बताएका छन्। आइतबार राति आक्रमणकारीहरूले उक्त दक्षिण पश्चिम प्रान्तस्थित एक राजमार्गमा बस र ट्रकबाट मानिसहरूलाई बाहिर निकालेर परिचयपत्र जाँच्दै गोली हानेको बताइएको छ। सरकारी सुरक्षाकर्मीहरूले प्रत्याक्रमण गर्दा विभिन्न स्थानमा कम्तीमा 12 जनाको मृत्यु भएको बीबीसी उर्दूले जनाएको छ। कसरी भयो त घटना? बलुचिस्तान प्रान्तमा साम्प्रदायिक, जातीय र पृथकतावादी हिंसा हुँदै आएको छ। सशस्त्र समूहले परिचयपत्र जाँच्दै पन्जाब प्रान्तका मानिसहरूलाई छुट्याएर गोली हानेको र सवारी साधनमा आगो लगाइदिएको आरोप अधिकारीहरूले लगाएका छन्। बलोच लिबरेसन आर्मी नामक लडाकु समूहले मुसाखेल जिल्लामा भएको उक्त घटना आफूले गराएको दावी गरेको छ। स्थानीय अधिकारी काकरका अनुसार उक्त घटनामा 30 देखि 40 लडाकु संलग्न थिए। उनीहरूले 22वटा गाडी रोके, उनले समाचार संस्था एएफपीसँग भनेका छन्। पन्जाबबाट आएका र पन्जाबतिर जान लागेका गाडीमा जाँच गरियो अनि पन्जाबका मानिसहरूलाई पहिचान गरी गोली हानियो। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले उक्त घटनालाई आतंकवादी आक्रमणको संज्ञा दिँदै यसको निन्दा गरेका छन्। जिम्मेवारी लिने समूहले के भन्छ त? समाचार संस्था रोइटर्सका अनुसार बीएलएले सर्वसाधारण मानिसको भेषमा यात्रा गरेका सैनिकलाई आफूले निशाना बनाएको दावी गरेको छ। उक्त घटना अघि बीएलएले बलुचिस्तानका सर्वसाधारणलाई राजमार्गबाट यात्रा नगर्न चेतावनी दिएको थियो। उसले आफ्नो सङ्घर्ष बलुचिस्तान कब्जा गर्ने पाकिस्तानी सेना विरुद्ध भएको बताएको थियो। बलुचिस्तानभरि हामीले सबै मुख्य राजमार्गमा पूर्ण नियन्त्रण कायम गरेका छौँ र उनीहरूलाई पुरै रोकेका छौँ, उसले भनेको छ। अब बलुचिस्तानमा किन तनाव त? बलुचिस्तान पाकिस्तानको सबैभन्दा ठुलो प्रान्त हो। प्राकृतिक स्रोतमा निकै धनी भए पनि उक्त प्रान्त सबैभन्दा कम विकसित छ। बीएलए र अन्य बलोच पृथकतावादी समूहहरूले बलुचिस्तानमा काम गर्ने पन्जाबी र सिन्धी समुदायका मानिसमाथि आक्रमण गर्ने क्रम बढाएका छन्। बलुचिस्तानसँग नाफा नबाडी दोहन मात्रै गरेको आरोप लगाउँदै ती समूहहरूले विदेशी ऊर्जा कम्पनीहरूलाई पनि निशाना बनाउने गरेका छन्। विगत 24 घण्टामा उसले प्रहरी चौकी र सुरक्षाकर्मीका क्याम्पसहित कयौं सरकारी संरचनामा श्रृङ्खलाबद्ध आक्रमण गरेको छ। गत वर्ष अप्रिलमा भएको उक्त आक्रमणमा बलुचिस्तानमा एउटा बसका 9 यात्रुलाई बाहिर निकालेर उनीहरूको परिचय पत्र जाँच्दै गोली हानी हत्या गरिएको थियो। बीएलए पाकिस्तानको सत्तालाई चुनौती दिने विद्रोही सङ्गठन हो। युके र अमेरिकासहित कैयौं पश्चिमा देशहरूले यो समूहलाई अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठन मानेका छन्। पछिल्ला वर्षहरूमा यसले आक्रमणहरू तीव्र बनाएको छ। उसको निशाना पाकिस्तानी सुरक्षा निकायबाट मोडिएर बलुचिस्तानमा सञ्चालित परियोजनामा कार्यरत चिनिया नागरिकप्रति लक्षित हुन थालेको देखिएको छ। अरू विद्रोही समूहसँग धेरै समानता भए पनि यसले चाहिँ बलुचिस्तानका ग्यास परियोजनाहरू, पूर्वाधारहरू र सुरक्षा चौकीहरूलाई निशाना बनाउँदै आएको छ। यो समूहले सन् 2011देखि पाकिस्तानी सुरक्षा निकाय, विदेशी कामदार, सरकारी मानिसहरू र पत्रकारमाथि आक्रमण गर्दै आएको छ। सन् 1964मा सिरियामा स्थापना भएको बीएलए सुरुमा इरानी बलोच विद्रोहमा संलग्न थियो। इरानी बलोचहरूले त्यहाँको सरकार विरुद्ध विद्रोह गरेका थिए। 5 वर्षको द्वन्द्वपछि इरानका शाह विरुद्ध जारी विद्रोह वार्ता मार्फत अन्त्य भयो। लगत्तै अन्य बलोच सङ्गठनसँगै बीएलए पनि पाकिस्तान सरकार विरुद्ध सक्रिय भयो। यी सङ्गठनले सन् 1970देखि अफगानिस्तानमा शरण लिएर गतिविधि गर्दै आइरहेका छन्। जापानमा यो हप्ताको अन्त्यसम्ममा भारी वर्षासँगै शक्तिशाली चक्रवात आउन सक्ने चेतावनी जारी गरिएको छ। मौसम पूर्वानुमानकर्ताले सोमबार दक्षिणी जापानतर्फ एक शक्तिशाली चक्रवात अघि बढेको जनाएका छन्। आँधीले बुधबार अमाम टापु क्षेत्र पार गर्ने अनुमान गरिएको छ भने मुख्य दक्षिणी टापुतिर फर्कनु अघि यसको गति 215 किलोमिटर प्रति घण्टाको हुनेछ। जापानमा यो महिना आँधीले गर्दा सयौं उडान तथा रेल सेवाहरू अवरुद्ध भएको छ भने भारी वर्षाले प्रशान्त तटमा क्षति पुर्याएको छ। यस क्षेत्रमा तटीय रेखाको नजिकमा आँधी आइरहेको र जलवायु परिवर्तनका कारण यसको प्रभाव लामो समयसम्म रहने गत महिना जारी एक अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको थियो। भारतीय गृहमन्त्री अमित शाहले लद्दाखमा 5 नयाँ जिल्ला बनाउने घोषणा गरेका छन्। शाहले माइक्रो ब्लगिङ वेबसाइट एक्समा पोस्ट गरेर यो जानकारी दिएका हुन्। विकसित र समृद्ध लद्दाख बनाउने प्रधानमन्त्री नरेन्द्र मोदीजीको दृष्टिकोणलाई अगाडि बढाउँदै गृह मन्त्रालयले केन्द्रशासित प्रदेशमा 5वटा नयाँ जिल्ला बनाउने निर्णय गरेको छ, उनले लेखेका छन्। हरेक कुनामा सुशासन सुदृढ गर्दै जनताको सुविधा घर दैलोमा पुर्याइनेछ, उनले अगाडि लेखेका छन्। मोदी सरकार लद्दाखका जनताका लागि ठूलो मात्रामा अवसर सिर्जना गर्न प्रतिबद्ध रहेको उनले पोस्टमा लेखेका छन्। यता केन्द्रीय गृहमन्त्री अमित शाहको पोस्टलाई रिट्विट गर्दै मोदीले भने लद्दाखमा 5 नयाँ जिल्लाहरू बनाउनु प्रशासनलाई अझ चुस्त बनाउन र समृद्धिका लागि ठूलो कदम भएको भनेका छन्।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रुगा निको बनाउने घरेलु विधि के छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। सामान्यतया रुगा एलर्जी र भाइरल दुई प्रकारका हुन्छन्। धुलो, धुवाँ, चिसो, वनस्पतिको एलर्जीले रुगा लाग्छ। रुगा लागिसकेपछि कसरी निको बनाउने भन्ने भन्दा पनि रुगा लाग्नै नदिने उपाय अपनाउन सकिन्छ। केही सामान्य कुराहरूमा ध्यान दियो भने रुगाबाट बच्न सकिन्छ। सबैभन्दा पहिलो चिसो र तातो एकसाथ प्रयोग नगर्ने। तातोबाट एकाएक चिसो स्थानमा जाँदा वा चिसो वा तातो खानेकुरा एकैपटक खाँदा रुगा लाग्ने जोखिम बढ्छ। जस्तो चिसो पानी पिएर एकछिनमा फेरि तातो पानी पिउँदा रुगा लाग्छ। चिसो र तातो खानेकुरा एकैचोटि खान हुँदैन। त्यस्तै रुगा लागेका मान्छेको सम्पर्कमा नआउने। रुगा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले चिसोमा रुगाबाट बच्नका लागि रुगा लागेको मान्छेको सम्पर्कभन्दा टाढा रहनुपर्छ। त्यस्तै अमिलो खानेकुरा कम खाने। अमिलो खानेकुराबाट भिटामिन सी पाइन्छ भनेर धेरै अमिलो खानेकुरा जस्तो निबुवा, कागतीको सेवन बढी गर्दा पनि रुगा लाग्न सक्छ। अझ चिसो मौसममा धेरै अमिलो खानेकुरा खानु हुँदैन। त्यस्तै प्राणायाम गर्ने। रुगाबाट बच्नका लागि दैनिक प्राणायाम गर्ने। प्राणायाममा श्वासको गति बढाउने, घटाउने, भित्र लिने, बाहिर फ्याँक्ने र रोक्ने गरिन्छ। यो विशुद्ध सासको गति मिलाउने प्रक्रिया हो। प्राणायामले एकाग्रता, स्मरण शक्ति बढाउनका साथै रोग लाग्नबाट बचाउन समेत महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै रुगा निको बनाउने घरेलु उपाय। सबैभन्दा पहिलो बेसार पानी पिउने। बेसारले एलर्जी र भाइरल दुवै समस्यालाई निको पार्छ। बेसारमा पाइने कर्क्युमिन रुगाको समस्यासँग लड्न प्रभावकारी तत्त्व मानिन्छ, किनकि यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। यसबाट राहत पाउन एक गिलास तातो दुध वा तातो पानीमा एक चम्चा बेसार मिसाएर एकछिन छाड्नुपर्छ। त्यसपछि चिया जस्तै पिउनुपर्छ। यसलाई बिहान बेलुकी दुई पटक सेवन गर्नुपर्छ। त्यस्तै मरिच पानी पिउने। मरिचको धुलोलाई पनि चिया जस्तै तातो पानी वा दुधमा उमालेर पिउनाले रुगा निको हुन्छ। कालो मरिचलाई घरेलु औषधिको रूपमा लिने गरिन्छ भने कालो मरिचमा piperine, iron, potassium, magnesium, zinc, chromium, vitamin C, vitamin A, vitamin D साथै यसमा एन्टिअक्सिडेन्ट तथा अन्य पोषक तत्त्व पनि पाइन्छ। त्यस्तै मह र तातो पानी। रुगाखोकीको समस्याले ग्रसित भएको समयमा महको सेवन अचुक औषधि हुन सक्छ। महमा रोग प्रतिरोधात्मक गुण हुन्छ। महलाई तातो पानीमा मिसाएर सेवन गर्दा रुगाखोकी निको हुन्छ। मह रुगाखोकीका लागि बनाइने अधिकांश झोल पदार्थमा प्रयोग गरिन्छ। त्यस्तै बाफ लिने। यदि रुगा लागेर नाक टालिएको छ भने बाफ लिँदा पनि फाइदा हुन्छ। तर यदि सामान्य रुगा लागेको छ र नाक मात्र बगेको छ भने बाफ नलिँदा पनि हुन्छ। कफ जमेको र नाक टालिएको अवस्थामा मात्र बाफ लिनु फाइदाजनक हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।